ढोक गरेँ। बल्ल बल्ल छोरो घर आएको, मासु पकाएर दिँदैन भनेको बोडीमा पो टाढा आँटे यार। आयो साथीभाइहरू, घर आइपुग्यो। यस्तो बवाल भ्यू रहेछ यहाँबाट, यस्तो खतरा देखिँदो रहेछ यो अरुण नदी। हेलो एन्ड नमस्ते मेरो दाजुभाइ दिदीबहिनी, नमस्कार। सबैजना सन्चरमा ठिकठाकै हुन्छ होला, एकदम फिट एन्ड फाइन छु म पनि। त्यसपछि मलाई रुगाले छोडिसक्यो, पखाला पनि छोडिसक्यो, डाइरिया साइरिया पनि सबै छोडिसक्यो। अनि त्यसपछि अब आज चाहिँ अब सरप्राइजली भिडियो हुन गइरहेछ। अनि त्यसपछि अब के टाइटल थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नुभयो होइन। त्यसपछि अब दसैँमा नि घर, ए तिहारमा नि घर गएन नि त। अनि त्यसपछि अब तिहारभन्दा अगाडि नै आएको थिएँ म यता घर। त्यसपछि तिहारमा नि घर गइनँ। अब बहुत अब घरको याद आयो भन्दा पनि अब एउटा कारण काम के थियो, बहुत ज्यादा सरप्राइजली अब घरमा आमालाई गएर सरप्राइज गरिदिउँ होइन। अब छोरो यता पढ्न आएको छ, अब आमालाई छोराको याद अब त्यो त थाहा छँदैछ होइन, आमा छोराको माया मोहब्बत प्यार अब त्यो थाहा छँदैछ। त्यो भएकोले म चाहिँ सरप्राइजली घर जान आँट्दैछु आज चाहिँ म अब होइन। आज गएर अब त्यही हुनलाई भइरहेको छ, भिडियो त अब देखिहाल्नुहुन्छ, भिडियो झन् थाहा भइहाल्छ नि होइन। अफकोर्सली अब चाहिँ म जहाँ हिँड्न आँटिरहेको छु, अहिले चाहिँ बिहानको भइरहेको छ, 5 बजिरहेको छ। त्यसपछि अब यस्तो क्लियर किन छ भन्दाखेरि चाहिँ यहाँहरू नै दुलो पारेको, अब के गर्ने, त्यहाँ भएपछि चल्दैन नि त। त्यसपछि अब यी नयाँ खालको यस्तो सरप्राइज चाहिँ भिडियो बनाउन आँटेको छु आजको चाहिँ यो सब अब चाहिँ म निक्लिएको लागिरहेको छ एकदम कहाँबाट म्याजिक चढेर। त्यसपछि अब यो 100 रुपियाँले भाडा पनि म्याच 150 रुपियाँले भाडा। अब त हिजो पनि आएको थिएँ, अब आज पनि के गर्नु, पानी मात्रै भए पैसाको काल। अन्त त्यहाँदेखि चाहिँ फिलहाल चाहिँ म इटारीमा छु। त्यहाँदेखि चाहिँ त्यही नै हो, के गरेको बदाम भुटेको क्या, त्यही नै ड्याङ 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 पारेर गाडीहरू गइरहेछ आइरहेछ। त्यसपछि अनि ड्याङ मजा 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 भइरहेछ नि त बिहानको चिसो हावामा। अनि त्यसपछि त्यही अब ए यही गाडी हो, तर माला ठुली खालि यतापट्टि कोप्चामा खदाइदियो, खालि यतातिर खदाइदिन्छ खालि मलाई चाहिँ। त्यसपछि अहिले चाहिँ म धरानमा छु। अनि हेर्नु न, धरानको भ्यू यस्तो ड्याङ्ग छ बिहान बिहानै।
साथीभाइहरू खोइ कता आइपुग्यो मलाई थाहा छैन। ल त्यसपछि हामी चाहिँ अहिले चाहिँ यसो गर्न हिँडेको, त्यही त हो नि। अहिले खोइ कहाँ पुग्यो मलाई थाहा छैन, पाखरीबास हो कि यो धनकुटा हो कि। ओ दाजु यो के ठाउँ भन्छ यसलाई? थाहा हामीलाई पनि थाहा छैन ठाउँको नाम चाहिँ। तर हामी चाहिँ 5 मिनट गर्न हिँडेको, त्यसपछि 5 मिनट होइन 10 मिनट केही गर्छौँ हामीलाई पनि थाहा छैन अब होइन। हिँडेको के बहुत लाग्यो नि त गाडीमा च्यापो। अनि त्यसपछि हेर्नु न यस्तो बेकार भएर यस्तरी हिँडेको लखर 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 होइन। त्यसपछि ओ त्यहाँनिर यस्तो राम्रो राम्रो भ्यू छ। अनि त्यसपछि ओ सट्ट यस्तो भ्यूहरू चाहिँ पिसाब फेर्नको मजा चाहिँ बेग्लै हुन्छ नि त। त्यसपछि फाइनली साथीभाइहरू हामी चाहिँ यो कस्तो ठाउँमा आइपुग्यौँ हामी थाहा, मलाई पनि थाहा छैन, यो यस्तो बवाल ठाउँ छ होइन। त्यसपछि हेर्नु यस्तो छ, मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ यो कोप्चोमा खतरा हो नि त होइन, खतरा नि ठाउँ छ, खतरा होइन होइन, यस्तो खतरा है। मलाई त्यही थाहा हुँदैन, त्यही हो खतरा। हेर्नु यस्तो त है। तर बाटो चाहिँ नेपालकै बाटो हो होइन, त्यो भएको यस्तो छ बाटो चाहिँ यत्तिको छ, गेन्द्राङ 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 गरेर आएको नि त। अनि त्यसपछि धुलो उडिरहेको है, धेरै कुरा भइरह। त्यहाँ गाडीहरू कुद्दैछ टङ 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 पारा मजा भइरह हौ। यो चाहिँ लेगुवा उत्रेको के भन्छ होला थाहा भएन। हामी चाहिँ लेगुवामा खाना खान उत्रेको, आमामा भन्नुहुन्छ। अनि यहाँनिर यो कोप्चोमा हालेको थियो नि त हामीलाई, मलाई चाहिँ यस्तो भइरह, यस्तो बवाल छ हेर्नु न। भात किन्नु भन्नुहुन्छ हामी चाहिँ अब। ए भ्यू त यताको बवाल रहेछ त, यस्तो बवाल भ्यू रहेछ यहाँबाट, यस्तो खतरा देखिँदो रहेछ यो अरुण नदी। त्यसपछि पनि खतरा देखिन्छ होला, यस्तो बवाल छ है। ल साथीभाइहरू यो चाहिँ यलम्बरको मूर्ति होइन। त्यसपछि यो ल ल बाई बाई जाँदा गए पनि यो चाहिँ खतरा छ नि त। यो यसको हो, यो खै के हो, यो यलम्बर के भन्छ यसलाई थाहा छैन मलाई। त्यो सामने चाहिँ एक दुईवटा फोटोहरू यसो सेकायौँ, फोटोहरू खिच्यौँ। अनि त्यसपछि यस्तै झडाङ झुडुङ के के छ। अनि झाडीसाडी हामीले भातसात पनि खाइसक्यो। त्यसपछि दबाएर होइन दुई थाल भात खाइयो, तर मासु ल्याएन क्या, विशेष कुरो चाहिँ त्यति घाटा लाग्यो क्या। यस्तो सेक्सी बाइक हो यार यहाँ चाहिँ। अनि त्यसपछि त्यही हो, यता बस सस पनि छ, अनि यतापट्टि मान्छेहरू पनि हुन्छ, यतापट्टि मान्छेहरू पनि हुन्छ। ल त्यही हो। त्यसपछि यस्तै अब त गर्मी हुन थालिगयो नि, अघि त सिउ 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 भएको थियो जाडोले, अहिले त पुरै गर्मी हुन थाल्यो। अब 12 बजिसक्यो, ए कति 1 बज्न आँटिसक्यो होला, जाडो हुन के अरे गर्मी हुन थाल्यो अब त। हाम्रो गाडी चाहिँ यो, अनि यहाँ बस्ने चाहिँ म हो। यहाँ राखेको त मलाई चाहिँ पानी छ मेरो, ऊ त्यहाँ पानी छ। अनि त्यसपछि पानी निकालेर खाइहालौँ न। ल्या बिर्कै झऱ्यो यार। त्यही अब त्यो फेरि तपाईँहरूलाई सिनेमेटिक सट त खतरा भइरहेको थियो होला आज होइन। त्यति अब खिच्न पाइएन त हावाले ड्याङ पारेर। साथीभाइहरू म चाहिँ फिलहाल चाहिँ खाँदबारी आइपुगिसकेँ अहिले चाहिँ। अब यहाँबाट चाहिँ गाउँ लाग्नुपर्ने छ। अनि त्यसपछि यो खाँदबारी आइपुगिसक्यो फाइनली, सही सलामत, एकदम सही सलामत ड्रप भइसक्यो है साथीहरू। ल अनि त्यसपछि म यता खाँदबारी आइपुगे पनि यति 1 घन्टा 1.5 घन्टा भइसकेको छ नि त। ऊ त्यहाँ खैरेनीहरू हेरौँ न, ऊ त्यहाँ खैरेनीहरू छ क्या, त्यहाँ खैरेनी चढाउ, त्यहाँ टुरिस्ट बोल्दा होइन, उही चढिरहेको छ त्यहाँ।
त्यही यस्तै वहीँ चिसो खाँदै बसिरहेको छु म त्यहीँ सेट्ट स्याट्ट पारेर। दाइलाई बोलाएको आउँदै आउनु भएन क्या, भाउ खोजिरहन्छन् क्या, अनि त्यही भएर बसिरहेको छु यहीँ। धनीमानीहरूको गाडी जान्छ।
3100।
होइन साथीभाइहरू, घर आइपुग्यो, फाइनली घर आइपुग्यो। अब चाहिँ त्यसपछि यो ढोक गरेँ।
ढोक गरे ठुलो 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 हुनु, ज्ञानी हुनु।
फाइनली साथीभाइहरू, म चाहिँ अब घर आएर नि यसो गफ ठोकेको बाहिर आएर नि। ए यो गफाडीको राजा एक नम्बरको क्या,
आउनु भयो कुर्चो।
दाजुभाइ जस्तो गफ गरेर बस्यो भने यस्तो मजा हुन्छ गफ घर आएर गफ ठोक्नको मजा।
अब कसरी गर्दछ?
म is here Nikesh Bista is here.
तिमी
ए छोड्दैन तेरो दा तेरो छैन यहाँ। त्यसपछि अनि ऊ त्यहाँ ऊ यहाँ यो भालुमुखे छ क्या। ल भिडियो बना ल।
क्यामेरा बन्द गरे। भुँडी परेको धनकुटे बिस्कुट लिएर आएछ। यो कुहिएको हो नि त मान्छेले। त्यो उसमा हाल, त्यो उसमा हाल।
हेर्नु यहाँ मेरो टोपी लगाइहाल क्या ढेँडोमुखेले। यता हेर्नु त राम्रो मान्छे, यता हेर्नु है तेरो मुखमा।
लागान्छ त्यो भातमा।
यो चाहिँ बल्ल बल्ल छोरो घर आएको मासु पकाएर दिन्छ भनेको बोडीमा पो टार्न आँटे यार। आज मलाई मासु पकाएर दिन्छन्, मासु भात दिन्छन् घरमा भनेको त यी बोडी दिए मलाई, मासु पनि दिएनन्। ए हाल हेरे गरौँ न, अहिले क्यामेरा खोसेर आनिदिनु त बेर छैन उँधो। भात खिचेर सुत्नु पर्ने हुन्छ।